यो परम्परा चाहिँ यो हराएकै हो।
हराएको यो।
खोज्ने क्रममा चाहिँ यो वर्षको एकचोटि खोज्ने जारी यो जारी नै छ, तर भेट्ने चाहिँ कहिले नभेट्ने भयो हुनाले खोज्या खोजै यो वर्षौँदेखि खोज्या खोजै यो नामै गना पोखरी, गना पोखरी
भेट्न चाहिँ है, भेट्न चाहिँ गाह्रो। कति महँगो गहना होला है रानीको त्यो है,
त्यो होला। त्यो बेला हिरा हार अब मणि अब के के होला त्यो चाहिँ खोज्ने क्रम चाहिँ
के के होला होला। जस रानीको हार हराए पनि अहिले परम्परा संस्कृति होइन सम्पदाहरूलाई हराउन दिएको छैन अहिलेको नेतृत्वले भन्दैछ नि जनताहरूले। मेयर साहब पनि आउने रे, स्ट्याटस लेख्नु भएको छ उहाँले, सबैजना आएर मिलेर यो भव्य बनाऊ भन्नुभएको छ। तपाईँ नि देख्यो यहाँ कस्तो लागिरहेको छ अहिले, यहाँ हेर्नुहोस् त चिटिक्क पारेको छ यो गहना पोखरी सेरोफेरो।
गना पोखरी यो 2040 सालतिर त यसमा यो पोखरी नै थिएन, यो केही पनि लागेको थिएन, यहाँ झारहरू उम्रेको यो साधारण एउटा चौर मात्रै थियो। अब अहिले आएर चाहिँ यो गना पोखरी हो कि जस्तो पनि भएको छ। र केही वर्ष अगाडि यसलाई मर्मत चाहिँ पुनर्निर्माण भएको थियो भने अहिले चाहिँ पूर्ण रूपले संरक्षण, किनभने सम्पदाहरू हरेक ठाउँमा ढुङ्गे धारादेखि लिएर यस्ता कुराहरू यो त परम्परादेखि चलिआएको चिज हो। त्यसलाई चाहिँ संरक्षण अहिलेको नेतृत्वहरूले, जुन नेतृत्व कसले गर्नुपर्छ भने स्थानीय सरकारले गर्नुपर्ने भए स्थानीय सरकारले चाहिँ को अहिले इन्चार्ज बालेन शाहले चाहिँ उहाँको नेतृत्वमा राम्रो काम भइरहेको छ भन्ने मानौँ।
भनेपछि वडा नम्बर 5 को वीरेन्द्र सरले पनि गरिराख्नु भएको छ, वडा अध्यक्षज्यूले, बालेन शाह पनि माथिबाट निगरानी गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ स्वतन्त्र मेयरले।
5 नम्बर वडा अध्यक्षले चाहिँ के गर्छ भने आफ्नो एरिया भनेर उहाँले एउटा एरिया छुट्याएको हुन्छ। 5 नम्बर, 6 नम्बर, 7 नम्बर, 32 नम्बर वडाहरूमा 32 नम्बरका 32वटा वडा अध्यक्षहरू हुनुहुन्छ भने त्यो 32 वडालाई चाहिँ नेतृत्व गर्ने बालेन शाह हुनुहुन्छ। 32 नम्बर वडाले राम्रो काम गरे नि बालेन शाहले गरेको हो भन्ने कुरा हुन्छ। हुन् टिम एउटै हुन्, टिमले मिलेर गरेको, त्यसमा नेतृत्व चाहिँ बालेन शाहले लिएको हो।
कसरी हेर्नु भएको छ तपाईँ त मेयर साहबको खम्बा बनेर उभिने मान्छे हो। पछिल्लो समय जुन खालको होइन कतिपय यहीँ जनता आएर भनिराख्नु भएको छ षड्यन्त्र भएको हो कि कुलमानलाई जसरी हटाइयो, अब चाहिँ बालेनको पालि हो, रविलाई जसरी जेल हालियो, अब बालेनको पालि हो भन्दैछ। तपाईँले कसरी हेर्नु भएको छ यो कुराहरू सुनिराख्नु भएको छ जनताहरूको?
यो हावा कुरा हो, आउँदैन।
बालेनको पालो आउँदैन? यो सरकारले केही गर्न सक्दैन?
किनभने बालेनको पालो आउने भएको भएदेखि केपी ओलीले उहिले त्यो हामीले एउटा मुलाको साग निमर्थ्यौँ नि, त्यो मन्टा चटक्क निमटेर मिर्गाइसक्थ्यो उहिले। उसले कुनै कुरामा नझुकेपछि, कुनै कुरा नबिराएपछि नडराउनु नबिराउनु, डराएको नि छैन बिराएको नि छैन।
हो।
त्यस कारणले ऊ ढुक्क सरले हिँडेको छ। किनभने उसले डराएको बिराएको भएदेखि उहिले निमटेर फालिसक्थ्यो। कुलमान घिसिङलाई पनि उसले निमटेर फालेको होइन, त उसको चाहिँ क्रेडिट घटिरहेको छ। अहिले चाहिँ एमालेको क्रेडिटको बालेन शाहले गर्दाखेरि घटेको छ भने अब यो यस्तो प्रक्रिया चलिरहेछ। बालेन शाहलाई लगायत कुलमान घिसिङलाई पनि चलाएको छ र एमाले भनौँ न, एमाले सरकारको अहिले नेतृत्व लिने चाहिँ केपी शर्मा ओली, उहाँले अलिकति एउटा टुक्काको हिसाबमा काम गर्नुहुन्छ, ख्याल साँचीको हिसाबमा काम गर्नुहुन्छ, ख्याल साँचीको हिसाबमा काम गर्नुहुन्न कि नेतृत्व लिनेमा
होइन, तपाईँलाई के को रिस्क केपी शर्मा ओलीदेखि, एमालेदेखि के को रिस्क? पूर्व एमाले हो नि तपाईँ त, अवसर नपाउने भन्ने बित्तिकै यहाँ गहना पोखरीमा नि आज प्रधानमन्त्रीज्यूलाई गाली गर्ने तपाईँ सकेन भन्ने उहाँले गरिराख्नु भएको छ त, आफ्नो क्षमता अनुसार त देश विकास गरिराख्नु भएको छ उहाँले।
होइन। अवसरको कुरा होइन क्या, अवसरको कुरा होइन। कुनै पनि एउटा लिडरसिप भइसकेपछि जनताको लागि हामी यो जनताहरू मेरो र आफ्नो अर्का भनी नभनिकन सबैले एक समान गरेर गर्नु पर्यो। ऊ एउटा देशको प्रधानमन्त्री भइसकेका मान्छेले आफ्नो अर्का भने ल कुलमान घिसिङलाई हटाएर एउटा प्रत्यक्ष राम्रो मान्छे ल्याएर राख्नु सक्नु पऱ्यो नि त।
हो।
उसले आफ्नो साला ल्याएर राख्नुहुन्छ, त्यो माफिया हो नि ऊ त। ऊ त किन माफिया हो भने ऊ त उसले झापामा पनि मान्छे मारेर एउटा चाहिँ उसलाई चाहिँ अहिले चाहिँ फाँसीमा लड्काउनु पर्ने, यो नेपालमा फाँसीको सिस्टम आउनुपर्छ भन्ने
ओहो, के भन्दै हुन्छ प्रधानमन्त्रीलाई गम्भीर आरोप लगाइराख्नु भएको छ तपाईँले।
होइन, उसलाई फाँसीमा लड्काउनै पर्ने। फाँसी सिस्टम आयो भने उसलाई पहिलादेखि खोतलेर उसलाई पहिलाचोटि फाँसी लगाउने उसले चाहिँ उसैलाई मदन भण्डारीले चाहिँ हटाउनु पर्छ भनेर होइन नि त, होइन नि त। यो पछि ल्याएको चाहिँ नै केपी ओली, बाबुराम भट्टराईले नै हो नि त यो यस्तो नेतृत्व अहिले चाहिँ यो राजा हटाउनु पर्छ यस्तो भनेर ल्याएको। तर मदन भण्डारी भन्ने एउटा
त्यो त जनताले ल्याएको नि, जनता जनार्दन हो यो देशमा।
मदन भण्डारी भन्ने यस्तो मान्छे, कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, मदन भण्डारी भन्ने यस्तो मान्छे हो कि जनताको लागि काम गरियो, दुखी गरिबको लागि काम गरियो, सबलाई उसले आफ्नो श्रीमती पनि भन्थ्यो, आफ्नो श्रीमतीले पनि कुनै कुरा भन्यो भने हट भनेर उसले कट गर्थ्यो उसको कुरा।
अहिले बालेनलाई कसरी ल्यायो त? जनताले भोट दिएर ल्याए। हो, जनताको लागि काम गर्ने मदन भण्डारी, बीपी कोइराला।
भनेपछि उसलाई आफ्नो अर्का कोही नभनिकन सबै जनतालाई एक समान गर्ने व्यक्ति मदन भण्डारी। त्यसमा चाहिँ यहाँ के छ भने राजनीति घुसेको, केपी ओली भनेको एउटा झापा काण्डमा उसले चाहिँ एउटा जेल बसेर मान्छेलाई मारेको भन्ने उसलाई त आरोप त छ नि, मान्छे मारेर ऊ जेल बसेको हो नि त।
हो।
उसलाई अहिले होइन मैले मान्छे मारेको होइन भनेर ऊ चोकिन सकोस् नि त, हामी उसलाई भन्दैनौँ। तर उसले मान्छे मारेर जेल बसेपछि उसलाई आरोप के छ भनेदेखि अहिले सर्वसाधारणले पनि के भनेको छन्, मदन भण्डारी मार्ने माओवादीले होइन, केपी ओलीले नै षड्यन्त्र गरी मारेको हो भन्ने कुराहरू चाहिँ उसलाई आरोप किन लाग्यो त? आरोप लाग्नुको त ऊ चतुरे छ, उसले चाहिँ टुक्काको हिसाबले नि
होइन, प्रधानमन्त्रीज्यूको विषयमा कुरा नगर्नु, जात्राको विषयमा गर्दाखेरि तपाईँ प्रधानमन्त्रीज्यूलाई उयो नगर्नुहोस्। के भन्न चाहनुहुन्छ जसरी अहिले जात्रा पर्व परम्परा
होइन, उसलाई उहाँलाई कुरा गरेर उहाँको नेतृत्व लिएको चाहिँ मलाई चित्त नबुझेको भएर कुरा गरेको हो। किनभने म चाहिँ यो कालो चस्मा लगाएको छु, कालो चस्मा लगाएर मैले सबै कालो देख्दिनँ नि त, सेतोलाई सेतो।
झुटो आरोप लाउनु भएन नि त त्यो।
परिवर्तन त तपाईँको हप्तामा एकचोटि त त्यसै रोजगारी पाउने मान्छेले भए है। हप्तामा तपाईँको किन भन्दाखेरि हाम्रो ऊ भयो नि त संस्कारमा नेवारी चिजहरू सबै चिजहरू पाउने भए, हरेक चिजहरूमा चाहिँ तपाईँको जित्न पाउने भए मान्छे आउने।
मेला भयो हो। तपाईँहरूलाई
यहाँको संस्कार चाहिँ तपाईँको अहिले टोखामा पनि छ है, यहीँबाट सिर्जना भएको, यहीँबाट सिर्जना भएको हो कि
हो, त्यो त धेरै राम्रो छ। सुन्नु न दाइ, मैले सोध्न खोजेको चाहिँ बालेन शाहको संस्कृति प्रेमलाई कसरी हेर्नुहुन्छ तपाईँ?
एकदम राम्रो, दिलखुस दिलखुस। किन भन्दाखेरि मान्छेले जसले राम्रो काम गर्छ त्यो मान्छेले राम्रो मान्नै पर्छ, जो मान्छेले गलत गर्छ त्यो मान्छेलाई गलतै भन्नुपर्छ होइन, हो कि होइन भनौँ न एउटा हिसाबमा। मैले गलत गरेँ भने म आफै गलत हुन्छु पक्कै पनि, अवश्य।
पक्कै पनि। के भन्न चाहनुहुन्छ? ऊ माथि हुनुहुन्छ, तपाईँ ठुलो स्वरले बोल्यो भने सुन्ने ठाउँमा हुनुहुन्छ, क्यामेराबाट भनिदिनुहोस्
हुन्छ, हेर्नुहुन्छ, उहाँले हेर्नुहुन्छ, आफ्नो ठाउँ कुरा भयो।
है।